नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म मिठो सजिलो तरिकाले कसरी माछाको झोल बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। माछाको झोल बनाउनु लागि सबैभन्दा पहिला मैले मसला तयारी गर्छु। त्यसको लागि मैले जिरा, अदुवा र लसुन लिएँ र यसलाई सिलौटामा मजाले पिसेँ। हरियो खुर्सानी पनि ल्याएँ र यसलाई चाहिँ धेरै मसिनो नबनाई पिस्ने। यतिको भइसकेको छ यो। अब एउटा प्यान लिने, त्यसमा थोरै तेल एड गर्ने। तेल तातेपछि यसमा मैले तोरी, जिरा र मेथी हालेँ। ब्राउन कलरको हुनुपर्छ। यसमा मैले तेजपत्ता पनि हालिदिएँ। यसलाई चलाउने राम्रोसँग। यसमा काटेर राखेको प्याज पनि हालिदिने र यसलाई चलाउने, हल्का पाक्न दिने। यसमा टमाटर पनि हालिदिने। यसलाई मजाले चलाइदिने राम्रोसँग, किनकि यो डढ्छ, डढ्न नदिनुको लागि। यसलाई चलाउँदै पकाउने। यसमा थोरै बेसार पनि हालिदिने। चलाउने राम्रोसँग बेसार हालिसकेपछि। यसमा स्वाद अनुसार नुन हाल्ने। मजाले चलाउने। यतिको पाकेर यतिको पाक्दैछ यो। यतिको भइसकेपछि यसमा अब थोरै पानी हालिदिने, यो डढ्छ भनेर अझै राम्रोसँग पाकोस्। यसमा अब थोरै पिसेर राखेको तोरीको पेस्ट हालिदिने। अदुवा, लसुन, जिराको पेस्ट थोरै हालिदिने र यसलाई मजाले अब चलाउने, डढ्न दिनु हुँदैन। यसमा मैले जिरा धनियाँको धुलो पनि थोरै राखिदिएँ। मजाले चलाउने। यसमा थोरै पानी हाल्ने। पानी हाल्ने, मजाले चलाउने र यसलाई 5 मिनट जति मजाले पाक्न दिने। 5 मिनटपछि पाकेर यस्तो भइसकेको छ। अब यसमा हामीले ग्रेभीको लागि पानी हालिदिने। पानी चाहिँ मैले थोरै नै लिएँ, तपाईँहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार लिने हो पानी। म चाहिँ यो माछा फ्राई नगरेको माछा बोइल गर्ने हो, त्यही भएर पानी अलि धेरै हाल्छु।
चाहिँ अब एकछिन बोइल हुनको लागि छोडिदिने। केही समयपछि यो यस्तो भइसकेको छ। अब यसमा माछा एड गर्ने। माछा चाहिँ मैले अघि नै सफा गरेर राखिसकेको छु। काँडा भएको माछा ल्याएको छु। काँडा भएको माछाको सुप खानु राम्रो हुन्छ, अलि मिठो स्वादिलो हुन्छ। अब यसलाई यहाँ एक एक गरेर माछा हालिदिने। माछा हालिसकेपछि यसलाई नचलाइकन छोपिदिने। यसलाई चाहिँ लगभग 30 मिनट जति बोइल हुन दिनुपर्छ नचलाई। बिचमा चेक गर्नुपर्छ। यो चाहिँ यस्तो भइसकेको छ। 10 मिनट पछाडि अब यसलाई अझै 20 मिनट पकाउनुपर्छ। 20 मिनट पछाडि यो पाकेर रेडी भइसकेको छ। माछालाई चाहिँ नचलाई पकाउनु होला। यो पाकिसकेको छ। अब पाकिसक्यो, यसमा मैले हरियो धनियाँ हालिदिएँ। धनियाँ पाक्न एकछिन छोडिदिने। एकैछिन पछाडि यो पाकेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ। अब म यसलाई सर्भ गरेर पनि देखाउँछु। तपाईहरुलाई कस्तो लाग्यो तपाईहरु पनि बनाएर ट्राई गर्नुहोला। मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला।